मामिलामा अनावश्यक चासो नराख्न भारत र युरोपेली मुलुकहरूलाई प्रधानमन्त्रीको चेतावनी, सरकारले विज्ञप्ति निकालेर आपत्ति जनायो। प्रवेशिका परीक्षाको आज दोस्रो दिन नेपाली विषयको परीक्षा, भूकम्प प्रभावित जिल्लाका विद्यार्थी अस्थायी टहरामा परीक्षा दिँदै। धनुषाको सबैलामा भएको हत्याका अभियुक्त एमाले पूर्व सांसदलाई अदालतमा उपस्थित गराउन आदेश, संचार उद्यमी सिंघानियाको हत्यामा संलग्नहरू सार्वजनिक। सिंहदरबारमा कार्यालय अवधिभर फेसबुक ट्विटर चलाउन प्रतिबन्ध, कर्मचारीले ढिलासुस्ती गरेको गुनासो बढेपछि प्रतिबन्ध लगाइयो। र भारतमा जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा घरेलु मैदानमै भारत पराजित, वेस्ट इन्डिज 7 विकेटले विजयी। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको आन्तरिक मामिलामा अनावश्यक चासो नराख्न भारत र युरोपेली मुलुकलाई चेतावनी दिनुभएको छ। काठमाडौँमा हिजो भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले नेपालको आन्तरिक मामिला मिलाउन नेपाल आफै सक्षम रहेको भन्दै भारत र युरोपेली मुलुकहरूलाई अनावश्यक चासो नराख्न चेतावनी दिनुभएको हो। बेल्जियमको ब्रसेल्समा भएको युरोपियन युनियन र भारतको सम्मेलनले नेपालको संविधानलाई दिगो र समावेशी बनाउन राजनीतिक विषयलाई सम्बोधन गर्न सुझाव दिएकै दिन प्रधानमन्त्री ओलीले यस्तो चेतावनी दिनुभएको हो। प्रधानमन्त्री ओलीले नेपाल स्वतन्त्र र सार्वभौम देश भएकाले कसैको दबावमा नपरी काम गर्ने स्पष्ट पार्नुभयो। नेपाली जनताको आकांक्षा अनुसार जनताकै प्रतिनिधिले संविधान जारी गरेको भन्दै उहाँले कुनै देशले अर्ती उपदेश दिनुको कुनै अर्थ नभएको पनि बताउनुभयो। प्रधानमन्त्री ओलीले आफ्नो चीन भ्रमणका बेला भएका सहमति कार्यान्वयनमा आफू प्रतिबद्ध रहेको भन्दै छिट्टै कार्यान्वयनका लागि विज्ञ सम्मिलित विशेष समिति गठन गर्ने बताउनुभयो। चिनिया राजदूत ऊ चुन्ताईले प्रधानमन्त्री ओलीको चीन भ्रमण सफल र विकासको महत्वपूर्ण खुड्किलो भएको धारणा राख्नुभयो। चीनले कहिले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने भन्दै उहाँले नेपाल र नेपालीको विकासमा चीन सरकार सधैँ सहयोगी बन्ने बताउनुभयो। कार्यक्रममा नेपाली कंग्रेसका प्रमुख सचेतक चिनकाजी श्रेष्ठले पनि नेपालको दिगो विकासका लागि प्रधानमन्त्री ओलीको चीन भ्रमणका बेला भएको सहमति कोशीढुङ्गा हुने बताउनुभयो। त्यस्तै एकीकृत माओवादीका नेता राम कार्कीले प्रधानमन्त्री ओलीको अडानकै कारण भारत र चीन दुवै देशसँग राम्रा सहमति भएको र अब कार्यान्वयनमा ध्यान दिनुपर्ने बताउनुभयो। पूर्व मुख्य सचिव लीला मणि पौडेलले प्रधानमन्त्री ओलीको भ्रमणका बेला भएका सहमतिहरू संयन्त्र मार्फत कार्यान्वयनका लागि सबै एकजुट हुनुपर्ने बताउनुभयो। परराष्ट्रविद हिरण्यलाल श्रेष्ठले नेपालको सन्दर्भमा भारत र चीनमा आशंका हटेको दावी गर्नुभएको थियो। यसैबीच नेपालबारे अनावश्यक टीका टिप्पणी गरेको भन्दै सरकारले आपत्ति जनाएको छ। भारत युरोपियन युनियन EU सम्मेलनपछि जारी संयुक्त वक्तव्यमा नेपालले समयसीमाभित्र रही संविधानका विवादित विषय मिलाउनु पर्ने उल्लेख गरेपछि परराष्ट्र मन्त्रालयले विज्ञप्ति जारी गरी यस्तो प्रतिक्रिया जनाएको हो। विज्ञप्तिमा EU र भारतको संयुक्त वक्तव्यमा उल्लेख नेपाल सम्बन्धी समावेश कुराबारे गम्भीर ध्यानाकर्षण भएको भन्दै मन्त्रालयले संविधानको विषय नेपालको आन्तरिक मामिला भएकाले त्यसबारे अनावश्यक टिप्पणी नगर्न भनेको छ। परराष्ट्र मन्त्रालयको विज्ञप्तिमा EU र भारतको संयुक्त वक्तव्यले नेपाली जनताको भावनामा चोट पुर्याएको भनिएको छ। साथै अरू देशको आन्तरिक मामिलामा हस्तक्षेप नगर्ने संयुक्त राष्ट्रसङ्घको ओडापत्र र अन्तर्राष्ट्रिय कानूनको भावनालाई पनि उल्लङ्घन गरिएको विज्ञप्तिमा उल्लेख छ। प्रवेशिका अर्थात् एसएलसी परीक्षा हिजोबाट सुरु भएको छ। पहिलो दिनको परीक्षा मर्यादित र व्यवस्थित भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। पहिलो दिन अंग्रेजी विषयको परीक्षामा छिटफुट घटना बाहेक समग्रमा परीक्षा मर्यादित भएको कार्यालयको भनाइ छ। अमृतराज काफ्लेको रिपोर्ट।
यस वर्षको एसएलसी परीक्षाको पहिलो दिन देशभर शान्त तथा मर्यादित रूपले परीक्षा सम्पन्न भएको परीक्षा नियन्त्रण कार्यालयले बताएको छ। कार्यालयका अनुसार देशका केही स्थानमा छिटफुट घटना भए पनि परीक्षा मर्यादित तथा व्यवस्थित भएको भनाइ छ।
यस वर्षको एसएलसी परीक्षा मुलुकभर नै शान्तिपूर्ण र मर्यादित वातावरणमा सम्पन्न भएको छ। हामीलाई प्राप्त भएको सूचना अनुसार, प्राप्त जानकारी अनुसार सबै जिल्लामा परीक्षाहरू राम्रोसँग सम्पन्न भएका छन् र अब केही ठाउँमा छिटपुट केही घटनाहरू, केही अब अनियमित क्रियाकलाप गर्ने केही भएको भने हामी त्यसको चाहिँ जिल्लाहरूबाट सूचनाहरू चाहिँ सङ्कलन गरिरहेका छौँ।
परीक्षा नियन्त्रण कार्यालयले यस वर्षको एसएलसी परीक्षाको पहिलो दिनको अंग्रेजी विषयको परीक्षाको प्रश्नपत्रमा त्रुटि नभेटिएको समेत जनाएको छ। कार्यालयका अनुसार परीक्षा सुरु हुन अघि नै कार्यालयमा प्रश्नपत्र खोलिने र केही त्रुटि भेटिएमा तत्काल त्यसलाई सच्याएर देशभरका परीक्षा केन्द्रमा खबर गर्ने व्यवस्था समेत मिलाइएको छ।
र यसपालि चाहिँ प्रश्नमा खास त्रुटि थिएन र अब अहिले अङ्ग्रेजीमा हाम्रो 5वटा विकास क्षेत्र भनौँ, अब हामीले पहिला पनि विकास क्षेत्र अनुसार नै गरेको कारणले अलग अलग सेट थियो र त्यो 5वटै सेटमा प्रश्नहरूमा त्रुटि थिएन।
कार्यालयका अनुसार विद्यार्थीले एसएलसीका लागि भरेको व्यक्तिगत विवरणमा केही गल्ती भएको भए परीक्षाको अन्तिम दिन परीक्षार्थीले परीक्षा केन्द्रबाटै सच्याउनका लागि आवेदन दिन सकिने व्यवस्था समेत गरेको छ।
आफ्नो विवरण भर्ने बेलामा उहाँहरूले केही गलत त्रुटि गर्नुभएको छ भने त्यसलाई हामीले परीक्षा फल प्रकाशन अगाडि नै त्यसलाई हामीले करेक्सन गर्ने चाहिँ एउटा अवसर अहिले उपलब्ध गराएका छौँ। र त्यो उहाँहरूले भर्दा त्रुटि गरेमा पनि अर्थात् चाहिँ भरेको अनुसारको विवरण हाम्रो कम्प्युटरमा प्रविष्टि नभए पनि, इन्ट्री नभएको छ भने पनि त्यसलाई चाहिँ हामीले करेक्सन गर्नको लागि चाहिँ यो यस वर्ष चाहिँ एउटा प्रत्येक विद्यार्थीले प्रत्येक परीक्षार्थीले प्राप्त गर्ने गरी एप्लिकेसन मेमो हामीले एउटा बनाएर प्रत्येक परीक्षा केन्द्रमा पठाएका छौँ। 6,15,000 परीक्षार्थीकै त्यो मेमो प्रत्येक परीक्षा केन्द्रमा पुगेको छ। परीक्षा सम्पन्न हुने दिन अन्तिम दिनमा परीक्षा केन्द्रका केन्द्राध्यक्षबाट त्यो वितरण हुन्छ र उहाँहरूले केही त्रुटि छ भने त्यो त्रुटि संशोधन गर्नको लागि चाहिँ उहाँहरूले चाहिँ परीक्षा फल प्रकाशन अगाडि नै उहाँहरूले अवसर पाउनुहुन्छ।
यस वर्षको एसएलसी परीक्षामा देशभरका 6,15,553 परीक्षार्थी सहभागी भएका छन्। परीक्षाको मर्यादा विपरीतको काम गर्नेलाई नियमानुसार कारबाही गरिने समेत परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधान र सतीश सुवेदीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यसैबीच एसएलसीको पहिलो दिन महोत्तरीमा चिर चोर्ने चोराउने कार्यमा संलग्न 12 परीक्षार्थी, 2 निरीक्षक र 1 अभिभावक कारबाहीमा परेका छन्। त्यस्तै परीक्षा केन्द्रमा मर्यादा पालन नगराएको भन्दै एक केन्द्राध्यक्षलाई परीक्षा समन्वय समितिले मौखिक चेतावनी दिएको छ। चिट चोर्ने धमौरा परीक्षा केन्द्रबाट 7 जना निष्कासित भएका छन्। त्यस्तै परीक्षा अनुगमनका लागि खटिएका छुट्टा छुट्टै टोलीले बलुवा केन्द्रबाट 2, कोल्हुवा बगिया र लोहरपट्टिबाट 1-1 परीक्षार्थीलाई हिजोको परीक्षाबाट निष्कासित गरिएको छ। लोहरपट्टि केन्द्रका निरीक्षक महेन्द्र प्रसाद शाह र मटिहानी केन्द्रकी निरीक्षक हिनु कुमारीलाई पनि निष्कासन गरिएको छ। यसैगरी परीक्षामा अमर्यादित काम गरेको भन्दै रौतहटमा 4 निरीक्षक निलम्बनमा परेका छन्। त्यस्तै एसएलसी परीक्षामा अमर्यादित कार्य गरेको आरोपमा सप्तरीमा 2 निरीक्षक कारबाहीमा परेका छन्। सप्तरीको रामदयाल उच्च मावि परीक्षा केन्द्रका निरीक्षक रामबाबु यादव र रोहित शाहले परीक्षा मर्यादित नभएको भन्दै निलम्बन गरी कारबाही अघि बढाइएको जिल्ला शिक्षा कार्यालयले जनाएको छ। यद्यपि पहिलो दिनको परीक्षामा कुनै पनि परीक्षार्थी कारबाहीमा परेका छैनन्। सप्तरीमा यस वर्ष परीक्षा निकै मर्यादित ढंगबाट अघि बढेको छ। परीक्षा मर्यादित बनाउन सबै केन्द्रमा सुरक्षाकर्मी परिचालन गर्नुका साथै नियमित अनुगमनका लागि विभिन्न 6वटा टोली खटिएका छन्। यता अपहरण सम्बन्धी मुद्दाको पूर्वपक्षका लागि राजविराज कारागारमा थुनामा रहेका सिरहा निवासी जितेन्द्र कुमार यादवले कारागारबाटै परीक्षा दिएका छन्। यस वर्ष एसएलसीमा सप्तरीमा नियमित र एक्जामतर्फ गरी कुल 15,854 परीक्षार्थी सहभागी छन्। भूकम्प प्रभावित जिल्लाका विद्यार्थीहरूले प्रवेशिका परीक्षा दिन सास्ती बेहोर्दैछन्। जीर्ण अस्थायी टहरामा बसेर जीवनकै महत्त्वपूर्ण परीक्षा दिनु कम कष्टकर छैन। काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
पनि च्यातिएको बार टन्टलापुर घाम चर्किएका कक्षा कोठामा जीवनको महत्त्वपूर्ण परीक्षा एसएलसी दिने भूकम्प प्रभावित जिल्ला काभ्रेको एसएलसी परीक्षा केन्द्रको दुर्दशा हो यो। काभ्रेका 10,125 विद्यार्थीहरू यस्तै भोगाईमा फलामे ढोका मानिने प्रवेशिका परीक्षा एसएलसी दिँदैछन्। काभ्रेमा 40वटा परीक्षा केन्द्र रहेका छन्। तीमध्ये 28वटा परीक्षा केन्द्रमा परीक्षा दिने परीक्षार्थीलाई परीक्षा कोठामा नै शास्ति भएको छ। भूकम्पका कारण भत्किएका विद्यालयमा परीक्षा सञ्चालन हुँदा विद्यार्थीहरूमा समस्या भएको छ। परीक्षामा सहभागी विद्यार्थीहरूले अस्थायी कक्षामा बसेर परीक्षा दिँदा धेरै खाले समस्या भएको गुनासो गरे।
त अब त्यस्तै हो, पानीहरू पर्यो भने जस्तै अप्ठ्यारो धेरै प्रब्लमहरू हुन्छ नि। अब पानीहरू पर्यो भने त अप्ठ्यारो भइहाल्छ, पानी चुहिने यता
टिएलसीमा बसेर एक्जाम दिएछ, अब गाह्रो पनि हुनसक्छ, पानी पर्यो हावाहुरी आयो भने गाह्रो पनि हुन्छ। युजुअल भन्दाखेरि अलिकति डिस्टर्बेन्स हुने चान्स चाहिँ अलिक बढी छ।
वैशाख 12 गतेको भूकम्पपछि जीर्ण बनेका अधिकांश विद्यालयमा अस्थायी टहरा निर्माणमा मात्रै ध्यान दिन समस्या भएको देखिन्छ। जिल्लाका 40वटै परीक्षा केन्द्रमा भूकम्पका कारण समस्या भएकोले विद्यार्थीहरूका लागि गत वर्षहरूको तुलनामा परीक्षा दिँदा समस्या भएको जिल्ला शिक्षा अधिकारी नन्दलाल पौडेलले बताउनुभयो।
40वटा परीक्षा केन्द्र रहेका सबै विद्यालयहरू भूकम्पको कुनै न कुनै क्षतिको मारमा परेका विद्यालयहरू हुन्। कतिपय कोल्याप्स नै भएका छन् भने कतिपय चर्केका र विद्यार्थीहरूलाई सहज रूपमा राख्न नसकिने कक्षा कोठाहरू रहेका छन्। त्यसकारण ती अधिकांश परीक्षा केन्द्रहरूमा विद्यार्थीहरूले टिएलसीमा बसेर परीक्षा दिइरहेका छन्। तथापि टिएलसी अब यहाँ देख्न सक्नुहुन्छ, यो पनि एउटा टिएलसी नै हो।
भूकम्पले विद्यालयहरू भत्किएर जीर्ण भएको एक वर्ष पूरा हुँदा समेत पुनर्निर्माण हुन नसक्दा उज्जवल भविष्य बोकेका विद्यार्थीलाई शास्ति भएको छ। अझ जिल्लामा विद्यालयहरूका पुनर्निर्माणमा भित्रिएको गैर सरकारी संस्थाहरूको गैर जिम्मेवारीपूर्ण भूमिका खेलिदिँदा विद्यार्थीहरू समस्यामा परेका छन्। सगरमाथा टेलिभिजनका लागि काभ्रेबाट रामसुन्दर आचार्यको रिपोर्ट।
समाचारमा एकैछिन विश्राम, विश्रामपछि धनुषाको सबैलामा भएको हत्याका अभियुक्त एमाले पूर्व सांसदलाई अदालतमा उपस्थित गराउन आदेश। संचार उद्यमी सिंघानियाको हत्यामा संलग्नहरू सार्वजनिक। सिंहदरबारमा कार्यालय अवधिभर फेसबुक ट्विटर चलाउन प्रतिबन्ध। कर्मचारीले ढिलासुस्ती गरेको गुनासो बढेपछि प्रतिबन्ध लगाइयो। र पहिलो दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपालको लगातार तेस्रो जित, नेपाल उपाधि नजिक। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सरकारी निकायकै ढिलासुस्तीका कारण पुनर्निर्माण सुरु गर्न ढिला भएको भन्दै सर्वसाधारणले चिन्ता व्यक्त गरेका छन्। भूकम्प गएको एक वर्ष बित्न लाग्दा समेत पुनर्निर्माण प्राधिकरणले काम गर्न नसक्दा भूकम्प पीडितको जनजीवन जोखिमपूर्ण बन्दै गएको छ। जितेन्द्र श्रेष्ठको रिपोर्ट।
चाँडै वर्षायाम सुरु हुँदैछ। पुनर्निर्माणका लागि भन्दै सरकारले पुनर्निर्माण प्राधिकरण गठन गरे पनि भूकम्प गएको एक वर्ष बित्ने लाग्दा पनि तथ्याङ्क सङ्कलनको काम समेत पुरा हुन सकेको छैन, जसका कारण सम्पदा र विद्यालयको त के कुरा, पीडितको घर बनाउन समेत प्राधिकरण र सरकार आफै तगारो बनेको छ। न त जनतालाई घर आफै निर्माण गर्न अनुमति दिन सकेको छ, न प्राधिकरण आफैले स्फूर्त काम गर्न सकेको छ, जसका कारण दिनानुदिन भूकम्प पीडितको जीवन कष्टकर बन्दै गएको छ।
मान्छेको जस्ता भएको अलिकति त्यो बाँडेर दिएको जस्ता त्यो बनाएर बसेको टहरा पनि हावाहुरीले उडाएर लग्यो।
खै अब यो त अब नेताहरूकै कमजोरी होला, अब हुन्छ हुन्छ भनेर अब अहिलेसम्म अब आजको एक वर्ष बित्न लागिसक्यो। आजको दिनसम्म अब सरकारबाट खासै चासो उ भएको छैन। हाम्रो गाविसमा त इन्जिनियरको टोलीसम्म पनि हिजो अस्तितिर अहिले अलिअलि पुग्यो कि नभए पुग्या पनि थिएन। अब मेरो मानेश्वर गाविस हो। अब यो खोइ अब आलटाल आलटाल गरिरहेको छ।
वर्षायाम र जाडोयाम मुस्किलले गुजारा गरेका भूकम्प पीडितलाई चैत मासमा हावाहुरीले समेत सताउन थालेको छ। फेरि वर्षायामको समय नजिकिँदैछ, तर पुनर्निर्माणमा प्राधिकरण र सरकारको ध्यान केन्द्रित हुन नसक्दा पीडितले सरकारबाट राहतभन्दा बढी आहत महसुस गर्न थालेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।
यसै सन्दर्भमा हिजो हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौँ, राहत र पुनर्निर्माणमा भइरहेको ढिलाइलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ओह्रारमा बसिरहेको छ बिचरा, उनीहरूको लागि केही व्यवस्था गरिदिनु पर्दैन? सरकार छैन र मन्त्री परिषद त्यत्रो बढिरहेछ, अरूभन्दा वारवाटी बढिरहेछ, अरू अरू उसको भन्दा त्यो उ गर्नु पर्दैन। तपाईँको त्यत्रो उडाएको छ, बालबच्चा छ, बुढाबुढी रहेछ, ओढारमा बसिरहेको।
सरकारको ढिला सुस्ती हो भन्ने जस्तो लाग्छ मलाई। सरकारले विभिन्न कामहरू पनि गर्न सकेको छैन। अहिले एक वर्ष भइसक्यो है भूकम्प गइसकेको। यसको बावजुद पनि सरकारले जस अन्त कुरामा ध्यान नदिएर यो जनतालाई दुःख दिइरहेको जस्तो लागिरहेको छ मलाई।
सरकार भएर नि के गर्नु, के अरे त्यही हो, सबैजना आफ्नो पेट भर्छन्। मन्त्रीहरू अब आउँछ नि, बजेट आएको छ नि, सबै आफू आफू खान्छन्।
आँधीबेरी हावाहुरीले सबै बिचल्ली गरेर आएको छ। सरकार त मौन बसिरहेको छ। सरकारले के काम गरिरहेको छ र? एकदम ढिला सुस्ती भइरहेको छ।
गाह्रो छ अब यी जस्ता कोठामा छ, पानी आयो भने अब बर्खा हामी बस्नु सक्दैनौँ। यस्तो छ, कहाँ भाग्ने थाहा छैन। यो चाहिँ नि घर खै सरकारले चाहिँ नि गर्छ भन्छ, सरकारले हामीले केही पाएको छैन, न घाँस पाउँछ न रात छ न के छ न के छ, केही छैन।
यस जनबोलीका प्रायोजक
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
एक वर्ष अघि धनुषाको सबैलामा भएको हत्याकाण्डका प्रमुख योजनाकार मानिएका नेकपा एमालेका पूर्व सांसद योगनारायण यादवलाई अदालतले उपस्थित गराउन प्रहरीलाई आदेश दिएको छ। कर्तव्य ज्यान तथा हात हतियार सम्बन्धी छुट्टा छुट्टै मुद्दामा धनुषा जिल्ला अदालतले बिहिबार समय अभावका कारण बयान नसकिएको भन्दै यादवलाई शुक्रबार उपस्थित गराउन जिल्ला प्रहरी कार्यालयलाई आदेश दिएको हो। आशादेवी वादी रहेको कर्तव्य ज्यान र हात हतियार तथा सिकिला देवी गडेरी वादी रहेको कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगको मुद्दाको पेशीको पूर्व सन्ध्यामा यादव बुधबार काठमाडौँको गौशालाबाट पक्राउ परेका थिए। कर्तव्य ज्यान र ज्यान मार्ने उद्योगमा यादवसँगै दुर्गा प्रसाद शाह समेत प्रतिवादी छन्। यादवलाई थुनुवा कक्षमा लैजाँदा अदालत बाहिर सर्वसाधारणले हत्यारालाई कारबाहीको माग गर्दै नाराबाजी गरेका थिए। 2071 साल चैत्र 8 गते सबैलास्थित मदन आश्रित निम्न माविक विद्यालय व्यवस्थापन समिति चयन सम्बन्धी छलफलमा विवादपछि रामसेवक गडेरी र रामप्रकाश यादवको हत्या भएको थियो। यसैबीच संचार उद्यमी अरुण सिंघानियाको हत्यामा संलग्न अभियुक्त चन्द्रदीप यादव सहित 4 जनालाई प्रहरीले सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले हिजो पत्रकार सम्मेलन गरी अभियुक्तहरू सार्वजनिक गरेको हो। अनुसन्धानका क्रममा यादवले सिंघानिया हत्यामा कन्ट्र्याक्ट लिएको खुलेको प्रहरीले जनाएको छ। धनुषा भरतपुरका 36 वर्षीय यादवलाई प्रहरीले जनकपुरको वकिल टोलबाट बुधबार बिहान पक्राउ गरेको थियो। पत्रकार सम्मेलनमा मध्यमाञ्चल क्षेत्रीय प्रहरी नायब महानिरीक्षक पशुपति उपाध्यायले हत्याको अनुसन्धान पूरा भइ नसकेको र प्रमुख योजनाकार र अभियुक्त अझै दायरामा आउन बाँकी रहेको जानकारी दिनुभयो। चन्द्रदीपसँगै उनका भाइ रबिन यादव सहित कल्याणी देवी शाह, सुरेन्द्र ठाकुर र रामसुन्दर यादवलाई पनि प्रहरीले सार्वजनिक गरेको छ। उनीहरू चारैजना चन्द्रदीपले सञ्चालन गरेको जनतान्त्रिक टाइगर जनशक्ति पार्टीका कार्यकर्ता हुन्। प्रहरीले चन्द्रदीप पक्राउ पर्नुलाई सिंघानिया हत्याकाण्ड अनुसन्धानमा सफलता भए पनि प्रमुख अभियुक्त अझै फरार रहेको जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय समितिको विस्तारित बैठक हिजो वीरगञ्जमा सुरु भएको छ। बैठकमा अध्यक्ष कमल थापाले पार्टीको रणनीति, मधेस आन्दोलन, प्रधानमन्त्रीको भारत र चीन भ्रमणको समीक्षा, पार्टीको संगठन सुदृढीकरण लगायत विषयमा राजनीतिक प्रतिवेदन पेश गर्नुभएको छ। प्रतिवेदन पेश गर्दै थापाले सरकारले भारत र चीनसँगको सम्बन्ध सुधारमा गरेका प्रयास प्रशंसनीय रहेको र संविधान जारीपछि दुई देशका सम्बन्धमा देखा परेको असमझदारी र तिक्तता अन्त्य भएको दावी गर्नुभएको थियो। बैठक 2 दिन चल्नेछ। सरकारले देशकै मुख्य प्रशासनिक केन्द्र सिंहदरबारमा कार्यालय अवधिभर फेसबुक र ट्विटर बन्द गरेको छ। कर्मचारीले काम नगरी फेसबुक र ट्विटर चलाएको गुनासो आएपछि सरकारले बिहान 10 बजेदेखि 5 बजेसम्ममा सिंहदरबारभित्र यी सामाजिक सञ्जाल बन्द गरेको हो। त्यस्तै प्रधानमन्त्रीको कार्यालयले सिंहदरबार भन्दा बाहिरका अन्य प्रमुख निकायहरूमा पनि कार्यालय अवधिमा काम छाडेर कर्मचारीलाई फेसबुक नचलाउन निर्देशन दिएको छ। मन्त्री परिषदको कार्यालयले सरकारी कर्मचारीले फेसबुक र ट्विटर चलाएर सेवामा ढिलासुस्ती गरेकाले दीर्घकालीन रूपमा कार्यालय अवधिभर फेसबुक र ट्विटर बन्द गरेको जनाएको छ।
समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि काठमाडौँ दिल्ली बस सेवा सञ्चालन भएको एक वर्षमा महेन्द्रनगर दिल्ली बस सेवा सञ्चालनमा आयो। दिल्ली यात्रा सहज बन्दै। र भारतमा जारी आईसीसी टी20 विश्वकप क्रिकेटमा घरेलु मैदानमै भारत पराजित, वेस्ट इन्डिज 7 विकेटले विजयी। विश्रामपछि समाचारमा फेरि स्वागत छ। गत वर्ष सार्क शिखर सम्मेलनको अवसर पारेर औपचारिक रूपमा काठमाडौँ दिल्ली बस सेवा सञ्चालन भएको एक वर्षभित्रै महेन्द्रनगर दिल्ली बस सेवा सञ्चालनमा आएको छ। महेन्द्रनगर दिल्ली बस सेवा सञ्चालनपछि यस क्षेत्रका स्थानीय बासिन्दालाई दिल्ली यात्रा सहज बन्नुका साथै सीधा बस सञ्चालनले सीमा क्षेत्रमा हुने लुटपाटका घटनामा समेत कमी आउने अपेक्षा गरिएको छ। दुर्गा उपाध्यायको रिपोर्ट।
रोजगारीका लागि भारत जाने नेपालीहरू घर फर्कँदा वर्षेनी भारतीय सीमा क्षेत्रमा लुटिने गरेका छन्। तर पछिल्लो समय माघ 13 गतेबाट कञ्चनपुरको महेन्द्रनगरदेखि भारतको दिल्लीका लागि सञ्चालन भएको नेपाल भारत मैत्री बस सेवाले नेपालीहरूका लागि दिल्लीसम्मको यात्रा सुरक्षित बनाउनुका साथै नेपालीमाथि हुने लुटपाटका घटनामा कमी आउने अपेक्षा गरिएको छ।
दाजुभाइहरू लुटिँदैनन्, अनि भाडा पनि सस्तो छ, अनि कम्फर्ट छ, सबैलाई धेरै राम्रो भएको छ।
फेरि चेन्ज गर्नुपर्ने, त्यहाँनिर यात्रुहरू ठगिने जस्तो हुन्थ्यो। अहिले चाहिँ यहाँबाट डाइरेक्ट गाडीहरू चल्दा यात्रुहरूलाई पनि सजिलो, आफ्नै ठाउँबाट जानु मिल्ने।
नेपालबाट भारतको राजधानी दिल्ली सबैभन्दा नजिक 350 किलोमिटर दूरीमा रहेको छ। त्यसैले यस क्षेत्रका स्थानीय बासिन्दाहरू पढाई, रोजगारी लगायत अन्य कामका लागि दिल्ली जाने गर्दछन्। नेपाल भारत मैत्री बस सञ्चालनले यात्रुहरूका लागि सहज बनाए पनि यसले मानव बेचबिखन बढ्ने हो कि भन्ने चिन्ता पनि थपिएको छ।
त्यो भएको भएर उहाँहरूले नाम पनि हामीलाई सहजै भन्नुहुन्न भने कतिपय दिदीबहिनीहरू त सोझो साझो हुनुहुन्छ, जति सिकाएको कुरा हो त्यति मात्रै बोल्नुहुन्छ होइन, तर उहाँहरूको बारेमा केही पनि भन्नु हुँदैन। अब यसले गर्दा चाहिँ हामीलाई एकदमै गाह्रो भइराखेको छ। अब कहिलेकाहीँ कुनै व्यक्तिको भनौँ न साथमा भएको एजेन्ट वा दलाल सँगसँगै छ भने पनि गाडीमा, त्यही गाडीमा पनि अगाडि पछाडि बसेको अवस्थामा हामीलाई चिन्न एकदमै गाह्रो, चिनाइदिएन, मेन भिक्टिमले चिनाइदिनु पर्ने हो होइन, जुन पीडित दिदीबहिनीहरूले नै नचिनाइदिएको अवस्था पनि छ होइन। अब यस्तै गरेर चुनौती भन्नुहुन्छ भने त्यो बोर्डरमा काम गर्न चाहिँ साह्रै नै गाह्रो भएको छ अहिले।
अहिले महेन्द्रनगरबाट दुई देशका एक एक गरी दैनिक दुईवटा बस बेलुका 6 बजे दिल्लीका लागि छुट्ने गर्दछन् भने दिल्लीबाट महेन्द्रनगरका लागि बेलुका 9 बजे छुट्ने गर्दछन्। मैत्री बस सेवा सञ्चालन हुनु अघि ठाउँ ठाउँमा गाडी परिवर्तन गर्नुपर्ने झन्झट थियो भने पैसा र समय पनि बढी लाग्ने गर्दथ्यो। तर अब भारतीय 570 रुपैयाँमा दिल्लीको सुरक्षित यात्रा तय भएको छ। विगतका वर्षहरूमा भन्दा नेपाल भारत मैत्री बस सञ्चालनपछि सीमा क्षेत्रमा नेपालीहरू लुटिने घटनामा कमी आएको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरको भनाइ छ।
बस पार्कबाट गाडी टोटल चेक भएर यहाँबाट हिँडिसकेपछि गड्डा चौकीमा चेक हुन्छ। त्यसपछि कोही मान्छे त्यो नियत बस जस्तो यो मानव बेचबिखन गर्ने मान्छेहरू अलिकति आफ्नो त्यो जो मान्छे लाँदैछ त्यसलाई अलिकति पारी पठाइसकेर आफू त्यो डाइरेक्ट गाडीमा गयो भने कहिलेकाहीँ त्यो जान सक्ने सम्भावना चाहिँ तिनीहरूलाई त्यहाँ पारीबाट लिएर जान सक्ने सम्भावना अलिकति छ। त्यसलाई पनि हामी एकदमै सजगता साथ हेरिरहेका छौँ।
नेपाल र भारतले उठाएको यो कदमले नेपालबाट भारत जाने वा भारतबाट नेपाल आउने यात्रुहरूलाई फाइदा हुने मात्र होइन, यसले भविष्यमा नेपाल र भारत बीचको रोटी बेटीको सम्बन्धलाई थप मजबुत बनाउने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि दुर्गा उपाध्याय, कञ्चनपुर।
अब खेल समाचार। पहिले दक्षिण एसियाली महिला बास्केटबल च्याम्पियनसिपमा नेपालले लगातार तेस्रो जित हात पारेको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा हिजो भएको खेलमा नेपालले भुटानलाई 90-32 को स्कोरमा पराजित गरेको हो। जितसँगै नेपाल उपाधि नजिक समेत पुगेको छ। नेपालले अब चैत्र 20 गते श्रीलङ्कालाई पराजित गर्न सके पहिलो पटक आयोजना भएको दक्षिण एसियाली महिला बास्केटबलको उपाधि जित्ने रहेको छ। नेपालले भुटानलाई पराजित गर्ने क्रममा पहिलो क्वार्टरमा 24-9, तेस्रो क्वार्टरमा 34-6, तेस्रो क्वार्टरमा 16-7 र चौथो क्वार्टरमा 16-10 को स्कोरमा नेपालले जित हात पारेको हो। नेपालको जितका लागि भावना लामाले 21 स्कोर गरेकी थिइन्। त्यस्तै हिजो भएको अर्को खेलमा मालदिप्सले बंगलादेशलाई 62-28 को स्कोरमा पराजित गरेको छ। चैत्र 20 गतेसम्म चल्ने प्रतियोगितामा आयोजक नेपाल सहित बंगलादेश, भुटान, मालदिप्स र श्रीलङ्का गरी 5 राष्ट्रको सहभागिता रहेको छ। मोफसलकै सर्वाधिक पुरस्कार राशिको प्रथम झापा गोल्ड कप फुटबल प्रतियोगिता हिजो झापाको बिर्ता मोडमा सुरु भएको छ। प्रतियोगिताको उद्घाटन खेलमा झापा 11ले सांगली DFA Maharashtra भारतलाई 9-0 गोल अन्तरले पराजित गरेको हो। डोमालाल रंगशालामा भएको खेलमा झापालाई फराकिलो गोल अन्तरले विजयी गराउन कर्ण लिम्बुले 5 गोल गरेका थिए। खेलको तेस्रो मिनटमा झापाका सुमिन मैनालीले गोल गर्दै सुरुवाती अग्रता दिलाएका थिए। पहिलो हाफमै झापाले 8-0 को अग्रता बनाएको थियो। पहिलो हाफको 13औं, 20औं, 27औं, 33औं र 57औं मिनटमा कर्ण लिम्बुले गोल गरेका थिए। त्यस्तै सञ्जोग राईले 16औं, योगेश गुरुङले 25औं र नगेन लिम्बुले 31औं मिनटमा गोल गरेका थिए। शुक्रबार नेपाल पुलिस र गोर्खा बोइज बीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको उद्घाटन राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले गर्नुभएको थियो। झापा जिल्ला फुटबल संघको आयोजनामा भएको प्रतियोगिताका विजेताले नगद 6 लाख सहित ट्रफी र मेडल प्राप्त गर्नेछ। त्यस्तै उपविजेताले नगद 3 लाख सहित ट्रफी र मेडल प्राप्त गर्नेछ। प्रतियोगितामा झापा सहित 10 टिमको सहभागिता रहेको छ। घरेलु टोली भारतलाई पराजित गर्दै वेस्ट इन्डिज T20 विश्वकपको फाइनलमा प्रवेश गरेको छ। मुम्बईमा गैराती भएको खेलमा वेस्ट इन्डिजले भारतलाई 7 विकेटले पराजित गरेको हो। टस जितेर फिल्डिङ रोजेको वेस्ट इन्डिजले भारतले दिएको 193 रनको लक्ष्य 2 बल बाँकी रहँदै 3 विकेट गुमाएर भेटायो। भारतले पुरै 20 ओभरमा 2 विकेट गुमाएर 192 रन बनाएको थियो। भारतका लागि विराट कोहलीले 47 बलमा 89 रनको योगदान दिए भने रोहित शर्मा र अजिङ्क्य रहानेले क्रमशः 43 र 40 रन बनाए पनि जितका लागि पर्याप्त बनेन। भारत विरुद्ध जवाफी ब्याटिङ गरेको वेस्ट इन्डिजले खराब सुरुवात गरे पनि पछि खेलमा लयमा फर्कियो। वेस्ट इन्डिजका निकै आशा गरेका क्रिस गेल मात्र 5 रन बनाएर आउट भए भने दोस्रो विकेट जाँदा टिमको स्कोर मात्र 19 रन थियो। तर जोन्सन चार्ल्स र लेन्डन सिमोन्सले पारी सम्हाले। उनीहरूले तेस्रो विकेटका लागि 97 रनको साझेदारी गरे। चार्ल्स 52 रनमा आउट भएपछि 5 नम्बरमा ब्याटिङ गर्न आएका आन्द्रे रसेलले राम्रो पारी खेले। सिमोन्स 83 बल रनमा अभिजित रहे। 81 बलको सामना गरेका उनले 7 चौका र 5 छक्का हाने। रसेलले 20 बलमा 4 चौका र 4 छक्काको मद्दतमा अभिजित 43 रन बनाए। वेस्ट इन्डिजले अब फाइनलमा इङ्ल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेपालको आन्तरिक मामिलामा अनावश्यक चासो नराख्न भारत र युरोपेली मुलुकहरूलाई प्रधानमन्त्रीको चेतावनी। सरकारले विज्ञप्ति निकालेर आपत्ति जनायो। प्रवेशिका परीक्षाको आज दोस्रो दिन नेपाली विषयको परीक्षा। भूकम्प प्रभावित जिल्लाका विद्यार्थी अस्थायी टहरामा परीक्षा दिँदै। धनुषाको सबैलामा भएको हत्याका अभियुक्त एमाले पूर्व सांसदलाई अदालतमा उपस्थित गराउन आदेश। संचार उद्यमी सिंघानियाको हत्यामा संलग्नहरू सार्वजनिक। सिंहदरबारमा कार्यालय अवधिभर फेसबुक ट्विटर चलाउन प्रतिबन्ध। कर्मचारीले ढिलासुस्ती गरेको गुनासो बढेपछि प्रतिबन्ध लगाइयो। र भारतमा जारी ICC T20 विश्वकप क्रिकेटमा घरेलु मैदानमै भारत पराजित। वेस्ट इन्डिज 7 विकेटले विजयी। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।